नेपाली कथानक चलचित्र करोडपतिको दोस्रो चरणको छायाङ्कनको लागि नेपाल आएका बलिउडका अभिनेता राजपाल यादव 5 दिने नेपाल बसाइपछि पुनः बलिउड फर्किएका छन्। बलिउड कलाकार राजपाल यादव चलचित्र करोडपतिको दोस्रो चरणको छायाङ्कन सकेर मंगलबार साँझ भारत फर्किएका हुन्। अधिकारी ब्रदर्स पिक्चर्स र कीर्तन मुभिजको संयुक्त निर्माण रहेको उक्त चलचित्रमा समावेश एक गीतको छायाङ्कनको लागि कलाकार यादव नेपाल आएका थिए। सांस्कृतिक र पर्यटनीय हिसाबले उत्कृष्ट मानिँदै आएको भक्तपुर दरबार स्क्वायरको रमणीय स्थानमा छायाङ्कन गरिएको उक्त गीतमा कलाकार राजपाल र चलचित्रका नायक आर्यन अधिकारीलाई दौरा सुरुवालमा प्रस्तुत गरिएको छ। छायाङ्कनको क्रममा खिचिएको तस्बिरलाई कलाकारद्वय यादव र अधिकारीले आफ्नो फेसबुक र इन्स्टाग्राममा सेयर गरेका छन्। नेपालको गाउँले परिवेशको पात्रको भूमिकामा निर्वाह गरेका बलिउडका कलाकार यादव उक्त भूमिकालाई लिएर निकै उत्साहित रहेको पनि बताइएको छ। आर्यन अधिकारी र बलिउड कलाकार राजपाल यादवको साथमा नायिका निता ढुङ्गानाको पनि विशेष भूमिका रहेको उक्त चलचित्र करोडपतिलाई निर्देशन गरिरहेका निर्देशकको नाम भने अझै पनि खुलाइएको छैन। समाचार स्रोतका अनुसार बुधबारबाट सम्पूर्ण छायाङ्कन सकिएको उक्त चलचित्रको कथा पैसाको विषयमा केन्द्रित रहेको बताइएको छ भने यो चलचित्रलाई निर्माण पक्षले हिन्दी भाषामा पनि डब गर्ने तयारीमा रहेको बताइएको छ। मायालाई महसुस गराउने चलचित्र बेबी I love you यही जेठ 18 गतेदेखि नेपाल अधिराज्यभरबाट एकसाथ प्रदर्शनमा आउँदैछ। निर्देशक जनक पाण्डेको निर्देशनमा एक फरक खालको प्रेम कथामा बनेको उक्त चलचित्रले चलचित्र हेर्दा समर र सायराको भूमिकाले फरक खालको प्रेम महसुस गराउने चलचित्रका निर्देशक पाण्डेले बताएका छन्। साथै चलचित्रभित्र मायालाई शब्दमा सीमित नराखौँ भन्ने कुरा उक्त चलचित्रले बुझाउन खोजेको पनि निर्देशक पाण्डेले बताएका छन्। नायक सन्तोष खड्कीको अनलाइन स्टोरी रहेको चलचित्र बेबी I love you फरक प्रेम कहानी रहेको पनि चलचित्रका नायक सन्तोष खड्कीले बताएका छन्। साथै नायक सन्तोषले चलचित्रभित्रको कतिपय प्लट आफ्नै जीवनसँग मेल खाने र जसले गर्दा आफूलाई काम गर्न सजिलो भएको पनि बताएका छन्। त्यसैगरी चलचित्रकी नायिका पूजा तिवारीले पनि चलचित्र बेबी I love युलाई दर्शकले मन पराउनेमा आफू आशावादी रहेको र चलचित्र हेरिसकेपछि सायद दर्शकले अर्को चलचित्रमा पनि समर र सायराको जोडीलाई खोज्नुहुनेछ भन्ने विश्वास लिएको बताएकी छिन्। शिव नेउपानेको निर्माण रहेको उक्त चलचित्रमा सिर्जना परियार र दुर्गा पाण्डे सहनिर्माताको रूपमा रहेका छन्। चलचित्र बाबु कान्छाको नयाँ प्रदर्शन मिति तय गरिएको छ। निर्देशक शोभित बस्नेतको निर्माण र निर्देशनमा तयार भएको उक्त चलचित्रको निर्माण टिमले यसअघि गत वर्षको मङ्सिरलाई प्रदर्शनी मिति सार्वजनिक गरेको थियो। तर उक्त चलचित्र बाबु कान्छा निर्माण पक्षले सार्वजनिक गरेको प्रदर्शनी मितिमा प्रदर्शन हुन सकेको थिएन। पहिला सार्वजनिक गरेको मितिमा चलचित्र प्रदर्शनमा नआएपछि कहिले चल्छ भन्ने अन्यलता रहेको उक्त चलचित्र अब असार 29 गतेबाट प्रदर्शनमा आउने भएको हो। साथै नयाँ प्रदर्शनी मिति गर्दै निर्माण पक्षले चलचित्रको फर्स्ट लुक पोस्टर पनि सार्वजनिक गरेको छ। सञ्चारकर्मी रवि अधिकारी कार्यकारी निर्माता र सन्तोष राज भण्डारी र सुरज घिमिरे सहनिर्माताको रूपमा रहेको उक्त चलचित्रमा निर्देशक शोभितका छोरा नायक सलोन बस्नेत, निर्सा, सरोज खनाल, राजाराम पौडेल, लय सङ्ग्रौला, करिश्मा श्रेष्ठ, कृतिक साई, सम्राट सापकोटा लगायत कलाकारहरूको साथमा यसै चलचित्रबाट नेपाली रजतपटमा डेब्यू गर्न लागेका दुई नव कलाकार अस्लिन गेवाली र जोसना महर्जनको पनि मुख्य भूमिका रहेको छ। चलचित्र ए मेरो हजुर दुईका नायक सलिनमान बनियालाई मुख्य भूमिकामा देख्न पाइने चलचित्र यात्रा अ म्युजिकल भ्लगको छायाङ्कन आजबाट सुरु भएको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार केही दिन अघि चलचित्रको केही दृश्यको छायाङ्कन गरिएको भए तापनि आजबाट भने नियमित छायाङ्कन सुरु गरिएको निर्माण पक्षले समाचार स्रोतलाई बताएको छ। स्रोतका अनुसार चलचित्रमा समावेश एक शीर्ष गीतको छायाङ्कन गर्दै उक्त चलचित्रको निर्माण टिम सोलुतर्फ लागेको बताइएको छ। समाचार स्रोतले बताए अनुसार चलचित्रमा समावेश उक्त गीतको छायाङ्कन काठमाडौँबाट सुरु गरी सोलुमा पुर्याएर अन्त्य गरिने पनि बताइएको छ। प्रतीक पौडेलको शब्द र सङ्गीत रहेको उक्त गीतमा गायक गायिका धर्मेन्द्र सेवान र प्रेक्षा बज्राचार्यको साथमा प्रतीककै स्वर रहेको छ। सोलुको जुनबेसी, फाप्लो, सल्लेरी र पताले लगायतका रमणीय स्थानहरूमा चलचित्र निर्माण टिमले 3 सातासम्म छायाङ्कन गर्न लागेको पनि बताइएको छ। सलिनमान बनियालाई मुख्य भूमिकामा देख्न पाइने उक्त चलचित्रमा सलिनको साथमा सलोन बस्नेत, जानबी बस्नेत, जनेन्द्र लामा, रियर राई, प्रेक्षा बज्राचार्य, धीरन साके, राजाराम पौडेल, विशाल कटवाल, समृद्धि राई, योगेश कुँवर, ईश्वर पौडेल, नानकाजी डङ्गोल, राजेश विसुराल, विशाल पहाडी, प्रज्वल भट्टराई, देशभक्त खनाल, कमल मैनाली, सौगात शर्मा लगायत कलाकारहरूको अभिनय रहेको छ। Kotki Kalika Devi films private limited र हरिओम सिनेमेकर्सको ब्यानरमा निर्माण हुन लागेको उक्त चलचित्रमा केशव भट्टराई, सुशील पोखरेल, मुक्ति तिमिल्सिना र धर्मराज अधिकारी निर्माता रहेका छन्। चलचित्र यात्रालाई सम्राट साकेले निर्देशन गर्दैछन्।